बैठक बसेको यो भवन हाम्रो संसद भवन होइन। हाम्रो संसद भवन भदौ 24 गते खरानी भयो। त्यो बेला खरानीलाई सम्झौँ अनि संकल्प गरौँ, हामी यसरी काम गरौँ ताकि भविष्यमा यो देशलाई खरानी बनाउने कोही कहीँ अघि नसरुन्। सभामुख महोदय, किन खरानी भयो संसद भवन? किन जल्यो सिंहदरबार? हस्। किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने, 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न।